रेटलाई चाहिँ बढोत्तरी नगरेर र आज जुन मान्छेलाई एउटा पिर मर्का परेको छ त्यसमा तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भनेर उहाँहरूलाई हामीले आग्रह मात्र गर्नको निम्ति उहाँहरूलाई हामी आज यहाँ भेट गरेका थियौँ। विशेष गरेर उहाँहरूले हामीलाई एकदमै सौहार्दपूर्ण बातचित भएर उहाँहरूले रेटमा बढोत्तरी नगर्ने पनि उहाँहरूले हामीलाई एउटा विश्वास दिलाउनु भएको छ। एउटै रेटमा र धेरैवटा अब यस्तो गरिबी रेखामुनिका मानिसहरू पनि छ जसले आजको यो सङ्क्रमण कालमा आफ्नो जिन्दगीलाई यापन गर्नको निम्ति धेरै साह्रो परेर जान्छ। त्यस कारणले हामीले उहाँहरूलाई निवेदन गरेका छौँ कि रेटमा तपाईँले बढोत्तरी नगरेर अलिक समय र हामीले एउटा जान्नमा आयो कि राम्रो पनि लाग्यो कि उहाँहरूले 1.5 महिनासम्म पुग्ने चाहिँ यो मङ्पुलाई पुग्ने रासनहरूको चाहिँ उहाँहरूले आज जम्मा गरेर स्टक गरेर ल्याइदिनु भएको छ। यो सम्पूर्ण यो मङ्पुवासीको निम्ति हो र मङ्पुवासीले पनि एउटा राम्रो व्यवहार गरेर राम्रोसँगले उहाँहरूसँग एउटा वार्तालाप गरेर नै यो सौदापात लगिदिने म आह्वान गर्दछु। किनभने हाम्रो मान्छेहरू साह्रै बेसी डराइहाल्छ, फेरि 2 महिना 3 महिनाको सौदा लगेर गइहाल्छ। तर त्यसो होइन, आज मङ्पुमा उहाँले एउटा जुन चाहिँ मर्चेन्ट एसोसिएसन छ उहाँहरूको जिम्मेवारी उहाँले हाम्रो निम्ति एकदम जम्मा गरेर स्टक गरेर राखिदिनु भएको छ र त्यसको लागि आत्तिनुपर्ने केही छैन। अनि उहाँहरूको एउटा निवेदन पनि उहाँहरूले एउटा सोचेको रहेछ कि यो दोकानहरू जो चाहिँ चामल आँटाको दोकानहरू आज खुल्ला रूपमा बन्ददेखि खुल्लामा छ, उहाँहरूले बेच्नु पाउँछ र पनि उहाँहरूको एउटा राम्रो सोच लाग्यो मलाई। एकापट्टि चाहिँ भिड नगर्ने 7 जना 8 जना दिन, अर्कोपट्टि फेरि दोकान खुल्ला गर्ने, यो दुइटै कुरो एकैचोटि गर्नु अलिक असम्भव छ भन्ने कुरा पनि उहाँहरूको छ। किनभने दोकान खोलेपछि 15-20 जना मान्छे आइहाल्छ, 25-30 जना मान्छे आइहाल्छ, त्यसमा नआइज भन्नु उहाँहरूले सक्दैन, किनभने अहिले आवेशको बेलामा मान्छेले राम्रो व्यवहार गरिदिँदैन। त्यस कारणले उहाँहरूले एउटा सोच्नु भएको रहेछ उहाँको एसोसिएसनले कि उहाँहरूले पनि दोकान चाहिँ बन्दै राख्ने, विशेष गरेर आज र भोलिको दिनमा चाहिँ एउटा ट्रायल बेसिसमा उहाँहरूले टोटल बन्द नै राख्ने। तर यदि त्यस्तो इमर्जेन्सी आयो उहाँहरूलाई त्यस्तो खाद्य सामग्रीको आवश्यकता पऱ्यो भने उहाँहरूले छुट दिएर उहाँहरूले दिने, कुनै पनि समयमा, कुनै पनि समय भन्दा राति 12 बजी चाहिँ मिलेन, जस्तो बिहान 6 बजीदेखि बेलुका 6 बजी साँझ 6 बजीसम्म चाहिँ एउटा समयमा चाहिँ समयानुकूल उहाँहरूले त्यो वितरण गर्नुहुनेछ। र विशेष गरेर यो विषयमा चाहिँ हाम्रो मर्चेन्ट एसोसिएसनको प्रेसिडेन्ट सेक्रेटरीलाई नै दुईवटा कुरा राखिदिने म अनुरोध गर्दछु।